सबैलाई चेतना जाग्ने प्रेरणा मिलोस् भन्दै जय माटो जय देश।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साउनको 8 गते शुक्रबारको दिन हामी सदा चाहिँ बिहान 6:30देखि 7:30सम्म यो परिसरमा चाहिँ सरसफाइ तथा विभिन्न कामहरू गर्ने गरेका छौँ। 1 घन्टाको हाम्रो श्रमदान। आज विशेष यो चाहिँ इँटा छापेको यो वरिपरि यो देखिएको झारहरू यिनीहरू सबै चाहिँ पलाएको झार हो। यहाँ सफा नगरेर यस्तो भएको। आज हामी यो सरसफाइ गर्नेछौँ। सर ल आज हामी के काम गर्दैछौँ त होइन?
शुभ बिहानी, जय माटो, सबैको जय होस्। आज हामी यो झार उखालेर यस तल इँटा बिसाएको छ, इँटाको जोइन जोइनबाट यसरी झार पलाएको छ। आज हामी जति सक्छ यसलाई सफा चट गर्नेछौँ। सबै जोड्नु होला। जय माटो,
जय माटो जय देश। ल आजको हाम्रो सरसफाइ श्रमदान बिहान 6:30देखि 7:30सम्मको सकिसकेको छ। आज यति गरेको छौँ। हुने जानकारी।
जय माटो जय देश। आज हामी 1 घन्टा यो सफा गर्यो। अब बिस्तारै यो सबै पुरै गर्नुपर्छ। सबैलाई चेतना जाग्ने प्रेरणा मिलोस् भन्दै जय माटो जय देश।
ल जय देश जय श्रम। श्रमको सबैले सम्मान गरौँ। श्रमको आधारमा कसैलाई पनि छुटाउने काम नगरौँ। श्रम विभेद, जाति विभेद, धर्म विभेद सबै चिज विभेद नगरौँ। समानतामूलकको विकास गरौँ होइन त। जय श्रम। ल ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साउनको 9 गते शनिबार, श्रमदान गर्ने दिन, श्रमबार। आज चाहिँ हाम्रो नियमित बिहान 6:30 बजीदेखि 7:30 बजीसम्मको यस ठाउँमा रहने 1 घन्टाको श्रमदान कार्यक्रम चाहिँ आज विशेष कार्यक्रमले गर्दाखेरि स्थगित रहेको जानकारी गराउन चाहन्छौँ। दिपेन्द्र सर नमस्ते।
जोजल्पा नमस्ते, शुभ बिहानी।
आजको हाम्रो कार्यक्रम जानकारी दिनुहोस्।
आजको यो हाम्रो कार्यक्रम किन स्थगित भन्दाखेरि आज गैर न्यायिक सडक सङ्घर्ष समितिको कार्यक्रम भएको हुनाले सबै त्यहाँ भेला हुनुपर्ने भएको हुनाले म पनि एउटा त्यहाँको सल्लाहकार सदस्य भएको हुनाले त्यहाँ उपस्थित हुनुपर्ने भएको हुनाले योभन्दा पनि इम्पोर्टेन्ट त्यो भएको हुनाले हामी त्यहाँ सहभागी हुन्छौँ।
त्यो कार्यक्रमको बारेमा जानकारी दिनुहोस् न, किन हो, के हो, के को लागि?
अब गैर न्यायिक सङ्घर्ष सडक सङ्घर्ष समिति जब यहाँको स्थानीयहरूलाई राय सुझावै नलिकन मनपरी ढङ्गले सडक मापदण्ड तोकेको हुनाले कहिले 11 मिटर, अहिले हुँदा हुँदा 50 मिटर, 50 मिटरभन्दा पनि यो 200 फिटको सडक बन्ने हुनाले हामीसँग यहाँ स्थानीय रैथाने आदिवासीहरूसँग परामर्श नलिकन एकल ढङ्ग सरकारी निर्णयको विरोधमा आज हामी कार्यक्रम राख्दैछौँ। यहाँ बृहत आज कार्यक्रम हुन्छ। यसरी नै सबै एकजुट भएर यसको विरुद्धमा प्रतिकार गर्छौँ हामी।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको यसरी हामीलाई यहाँ हाम्रो घर मात्र जाने होइन, यहाँको सम्पदा संस्कृति सबै मासेर जाने भएको हुनाले यो ऐतिहासिक यो हाम्रो भूमिलाई मासेर जानलाई यो निर्णय विरुद्ध हामी लड्न लागेको।
यो टोखा बजारको विषयमा
टोखा बजार हजुर।
अनि अल्टरनेटिभ चाहिँ के दिनुभएको छ?
अब अल्टरनेटिभ त अब हाम्रो माग अब सरकारले कहाँ कदम चाल्ने यो भागबाट हामी जान दिँदैन भन्ने थियो।
अर्को उपाय चाहिँ सरकारलाई अरू ठाउँ कहाँबाट जाओस् भन्ने तपाईँले केही उपाय पनि दिनु पर्यो होला।
अब जाओस् भनेर हामी त्यो निर्णायकमा हामी पुग्दैन। किन भन्दाखेरि हामी यहाँ जाउँ त्यो जाउँ त्यहाँ गर भन्ने हाम्रो चाहना यो काठमाडौँ उपत्यकाभित्रमा त्यस्तो प्रोजेक्ट नहोस्। किन भन्दाखेरि काठमाडौँ भनेको त एउटा सानो भूगोल हो क्या। यसमा रेलमार्ग, बाटो अनि हरेक मापदण्ड तोकेर यहाँको जुन संस्कृति पर्व, यहाँको रैथानेहरूलाई उठीबास गर्न लागेको यो चाहिँ सहज छैन। यो सुनिश्चित रूपमा यहाँका स्थानीयहरूलाई यहाँको संस्कृतिलाई मास्ने प्रयोजन हो, हामीले त्यसरी ठान्दैछौँ।
यो सडकको कुरा गर्नुभएको रिङ रोडदेखि यो टोखा बजार हुँदै झोर जाने केरुङको बाटोको लागि हो।
अब यो त केरुङसम्मको बाटो भन्ने थियो। जसरी यो बिआरएको यो त इन्डिया जोड्ने समेत पनि कुरा आइरहेछ। जसरी यो जे जस्तो भए पनि होइन, अब नेपाललाई अति आवश्यकता भएको भए यो काठमाडौँलाई छलेर लानु पर्यो क्या। किन भन्दाखेरि काठमाडौँमा जसरी अब खोकनामा पनि 7-8 प्रोजेक्ट आएर त्यहाँ त्यो नेपालको पहिलो ऐतिहासिक भूमि त्यहाँ विस्थापित हुन लाग्छ। यो काठमाडौँको पनि यो टोखा पुरानो ऐतिहासिक भूमि हो।
यहाँबाट सृष्टि सिर्जना भएको इतिहास छ। त्यो भएको हुनाले यहाँ यो कार्य बन्द गर्नुपर्छ भन्ने आग्रह छ।
आजको कार्यक्रम विशेष कसलाई ध्यान आकर्षण गर्दै हुनुहुन्छ?
अब सरकारलाई नै ध्यान आकर्षण गर्न चाहन्छु।
बोधार्थ वाडा, पालिका,
वडा भन्दा पनि अब यो त वडाको प्रोजेक्ट होइन, यो त प्रदेशको पनि होइन, यो त माथिको निकायको सरकारको हो। त्यस कारणले यो चाहिँ नितान्त गलत हो। यो निर्णयबाट सरकार फिर्ता हुनुपर्छ भन्ने चाहन्छु।
ज्ञापन पत्र पनि बनाउँदै हुनुहुन्छ कि?
अब हामीले अब ए टु जेड हामी प्रोजेक्टहरू हाम्रो अभियानहरू चाल्दै गर्छौँ।
ए
कहाँसम्म पुग्नुपर्छ त्यो सबै ठाउँमा हामी घचघचाउँछौँ। यदि मानेन भने हामी विद्रोह भएर प्रतिकार पनि गर्छौँ।
हस्, धन्यवाद।
हस्, शुभ। सक्छ भने काम गर्नुहोस्, फुल रोप्नु, सक्दैन भने रोपेको बचाउनुहोस् भन्न चाहन्छु। हस्, जय माता।
जय देश। ल साथीहरू सबैजनामा नमस्कार। आज 2083 साल साउनको 10 गते आइतबार नियमित हाम्रो बिहान 6:30 देखि 7:30 सम्मको सरसफाइ सुरु भइसकेको छ। अस्ति यहाँसम्म गरिएको थियो भने आज हिजो सुरु भइसकेको छ हाम्रो। ल हाम्रो निरन्तर छ, प्रोग्रेसिभ भइरहेछ। राइट, हेर्दा यस्तो कम त साह्रो छैन त, अहिलेसम्म यति प्रोग्रेस भइरहेछ है। ऊ त्योबाट तेर्सोबाट गरेको। ल साथीहरू बिहान 6:30 देखि 7:30 सम्म चाहनुहुने व्यक्तिहरू जोडिनु होला। ल साथीहरू आजको बिहान 6:30 देखि 7:30 सम्मको हाम्रो नियमित बिहान 1 घन्टाको सरसफाइ अभियान यो हामी टोखा परिसरमा छौँ। आजको हाम्रो यो झार सफा गर्ने काम सकिसकेको छ। आजलाई यति गरियो। ल सर, आजको कार्यक्रम अब सक्यो, हाम्रो टाइम पनि सक्यो, जानकारी दिनु।
ज्वजलपा, शुभ बिहानी, जय माटो। सबैमा जोड्नुहोला र सचेत पनि हुनलाई आह्वान गर्छु। किन भन्दाखेरि हामीले अस्ति यो लाइनमा फुल रोपेको सबै कुल्चिदिएछ। कृपया त्यस्तो नगर्नुहोस्। सक्छ भने काम गर्नुहोस्, फुल रोप्नु, सक्दैन भने रोपेको बचाउनुहोस् भन्न चाहन्छु। हस्, जय माता।
जय देश। ल सर, जय श्रम। हुन्छ सर, धन्यवाद। ल साथीहरू सबैजनालाई नमस्कार। आज 2083 साल साउनको 11 गते सोमबारको दिन सदा चाहिँ बिहान 6:30 देखि 7:30 सम्म नियमित सरसफाइ अभियान हाम्रो यो बेन्चदेखि मुनि भएको झारहरू सबै आज चाहिँ सफा गर्ने योजना रहेको थियो। हिजो बुढापाका मान्छेहरू आएर धेरै यहाँ बस्नु हुँदो रहेछ, त्यस कारणले आज यो उखाल्ने निर्णय गरेको थियो। तर पानी झरीले गर्दा आज बन्द होला जस्तो छ है। हिजो हामीले उखालेकोहरू यतातिर हो, यतातिर नि सफा गर्नु बाँकी छ। ल अब आज काम भएन हाम्रो, पानी परेको कारणले गर्दाखेरि। अब यसरी अस्ति झाडी नै झाडी थियो, अहिले हामीले सफा गरेर पुल बनाएको ठाउँबाट आज आफै हिँड्ने मौका पाइयो। पुल सकुशलै रहेछ हाम्रो झोलुङ्गे पुल। ल आज हाम्रो काम भएन, भोलि भने हाम्रो काम पक्कै पनि हुनेछ।
यसरी सफा चट पारेर देशै हराभरा बनाऊ। जय माटो, जय देश।
जय माटो, जय देश। ल साथीहरू सबैजनालाई नमस्कार। आज 2083 साल साउनको 12 गते मङ्गलबार एभ्री मर्निङ 1 घन्टा चाहिँ हाम्रो सरसफाइ तथा विभिन्न सामाजिक कार्य अभियान सुरु भइसकेको छ। आज हामी यो बेन्चदेखि मुनि मुनि झारहरू सफा गर्नेछौँ। सर नमस्ते।
जय माटो, जय देश, जय शुभ बिहानी। ल आउनुहोस्, सबैमा जोडौँ सामाजिक कार्यमा।
ल धन्यवाद। अब हाम्रो सुरु भयो नि त।
जय माटो।
ल ल यहाँनिर यति गरिँदैछ, तर यो झार उखाल्दाखेरि चाहिँ एकदमै धेरै प्लास्टिक जन्य फोहोर मैलाहरू पनि भेटियो। हामीले यो ट्रलीको 5-6 ट्रली लगिसक्यो। एकदमै ठुल्ठुलो झारहरू र फोहोर मैलाहरू पनि धेरै भएको हुनाले अलिक समय लाग्छ जस्तो छ आज। ल आजको हाम्रो समय सकिसकेको छ। नियमित बिहान 1 घन्टाको सरसफाइ आज यो यति मात्रै हामीले गर्न सक्यौँ। यहाँनिर चाहिँ झारमुनि धेरै प्लास्टिकजन्य फोहोर मैलाहरू, भोला गुटखा, चुइगम, चिप्स, पानीका बोतलका खोलहरू भएको हुनाले अलिकति टाइम लाग्यो। ल सर, आजको हाम्रो समय पनि सकिसकेको छ। केही
जय माटो जय देश। अब हामी निरन्तर लागिरहेछौँ, कृपया तपाईँहरू पनि जोड्न सकिनुहुन्छ आफ्नो ठाउँमा। यसरी सफा चट पारेर देशै हराभरा बनाऊ। जय माटो जय देश।
जय माटो जय देश। ल आज हाम्रो अन्तिम ट्रली, यस्तो त हामीले 20वटा चाहिँ ओसार्यौँ होला तल जङ्गलमा। ल यस्तै रह्यो है। ल
जय माटो जय देश। शुभ बिहानी, सबैको जय होस्। यसरी बिगार्ने काम चाहिँ नगर्नु है। धन्यवाद।
ल अब ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साउनको 13 गते बुधबार गुरु पूर्णिमाको दिन। उतल बेन्च मुनि सफा गर्ने भन्ने योजना थियो, तर यो फुलहरू सबै कुल्चेर मारेको हुनाले अस्ति हामीले रोपेको फुल यसलाई बार्नको लागि हामी यहाँ पोल गाड्दैछौँ सर। ल
जय माटो जय देश। शुभ बिहानी, सबैको जय होस्। यसरी बिगार्ने काम चाहिँ नगर्नु है। धन्यवाद।
ल अब यसको हामी पोल गाडेर बार्नेछौँ। ल यहाँनिर बार सार लाएर फेरि फुलहरू रिप्लेस गरेको छौँ नभएको नभएको ठाउँमा। धेरै चाहिँ कुल्चेर मारेको पाइयो। यो खतरा खालको पोल गाडेर परसम्म हामीले बिरुवाहरू फेरि थपेको छौँ। ल साथीहरू, आजको हाम्रो टाइम चाहिँ सकिसकेको छ। यहाँनिर यतापट्टि यो आज उखेल्ने योजना थियो, सकिएन। पर हाम्रो फुलहरू बचाउने र त्यसलाई बार लाउँदै ठिक्क भयो सर। ल आज केही भनिदिनुहोस्।
अब हाम्रो काम रिपिट भएको हुनाले आज यो सकेन, भोलि हामी यो मजाले क्लिन गर्नेछौँ। र आज हिजो त्यो गरेको ठाउँमा आज यहाँ रमणमा आउनेहरू बस्दाखेरि धेरै नै आनन्द लाग्यो। भोलि यो ठाउँलाई पनि सफा चेट गर्छु, सबै जोड्नु होला। जय माटो।
जय माटो।
यो प्राण हो, हामीलाई यो उपहार पाएको। अब यो रोपेर मात्र हाम्रो काम सम्पन्न गराउँछु। हस्, जय माटो, सबै जोड्नु होला।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साल साउनको 14 गते बिहिबारको दिन हाम्रो नियमित बिहान 6:30 देखि 7:30 सम्मको सरसफाइ तथा विभिन्न कार्यहरू हुनेछ, त्यसको आज सुरु भइसकेको छ। र सर आजको हाम्रो कामबारे जानकारी दिनुहोस्।
शुभ बिहानी, जय माटो। आज यो हामी यो बेन्चको मुनि सफा चट गर्छौँ, सबै जोड्नु होला। जय माटो, सबै श्रमलाई माया गरौँ।
ल जय माटो। ल आजको हाम्रो काम सकिसकेको छ। त्यहाँनिर अलिकति एउटा मिटिङ पनि भएको हुनाले नेपाल भाषाको पाठ्यक्रम सम्बन्धी हाम्रो सर जानुहुन्छ। आज यति गरियो। ल सर, आजको हाम्रो यहाँ बिरुवा पनि भेटिएको छ।
जय माटो, हाम्रो यो प्राण हो, हामीलाई यो उपहार पाएको। अब यो रोपेर मात्र हाम्रो काम सम्पन्न गराउँछु। हस्, जय माटो, सबै जोड्नु होला।
ल धन्यवाद। हामीले बिरुवा आज प्राप्त गरेको छौँ 5-6 बोट आँपको बिरुवा। यसले हामी अन्य ठाउँमा स्थानान्तर गर्नेछौँ। ल अब भोलि यति छ र यतातिर सबै कामहरू। जय देश। धुपीहरू रोपेको रहेछ, तर झारले चाहिँ सबै सखा पार्न रहेछ कति वर्षदेखिको।
सँगै रोपेको यत्रो भयो।
सँगैको त्यत्रो हो, यता यत्रो यत्रो यसलाई नि मार्न ला रहेछ। हामीले यो सबै झारै झार थियो, कुरो खालको झार ठुलो यत्रो यत्रो। यहाँ पनि त्यस्तै छ। यसलाई पनि भोलि हामी सफाचट गर्नेछौँ। यहाँ सबै खत्तम पारिसकेको छ। दुबो रोपे हो तर झारले मार्न लागिसकेको छ।
जय माटो जय देश। सबै मिलेर सफा गरौँ, ज्यान पनि बनाऊ।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साल साउनको 15 गते शुक्रबार सदा चाहिँ हाम्रो बिहान 6:30 देखि 7:30 सम्मको नियमित 1 घन्टा सरसफाइ तथा विभिन्न सामाजिक कार्यहरूको आजको सुरु भइसकेको छ। सर नमस्ते।
जय माटो जय देश। सहभागी हुनु सबैमा, चेतनाको बिर्को खोलिदिनु। हामीले लगाएको डोरी समेत चुटेर कुल्चिएछ, त्यस्तो नगर्नु कृपया।
हस् ल आजको हाम्रो अब यो सकिनेछ र यिनीहरू सरसफाइ हुनेछ।
सबै सचेतना हो।
उता डोरी चुट्याएको रहेछ, डोरीहरू हामीले बनाएर आयौँ। ल आजको ता सकाइयो यति है, यति चाहिँ सकाइयो आजलाई। अब त्यहाँ पर अस्ति हामीले सफा गरेको त्यो समाधि स्थलमा फेरि दाउरा चिर्नेहरूले अलिकति फोहोर गरेर उठाएन छ, त्यो सरसफाइ गर्नेछौँ। यहाँनिर चाहिँ त्यो दाउराहरू टन्नै राखिरहेको थियो अस्ति, अनि हामीले यहाँ सफा गर्ने भनेपछि वनलाई प्रेसर गरेर अलिक चाँडो चाँडो गरिदिनु भयो। यता यस्तो छ, तर यहाँ चिरेर थुपारेर यिनीहरू चाहिँ यतिकै छोडिदिनु भएछ। अब हामी यसलाई खरेटो लाउनेछौँ। ल साथीहरू, आज यो ठाउँमा अघि पुरै फोहोर थियो, अहिले सबै हामीले क्लिन गरिसक्यौँ। यहाँनिर चाहिँ एकदमै धेरै यो लेदोहरू पनि जमेको हुनाले हामीलाई अलिक धेरै टाइम लाग्यो। आज सदा चाहिँ हाम्रो रेगुलर समयभन्दा हामीले आधी घन्टा बढी समय काम गरेको छौँ। ल सर, आजको हाम्रो कार्यक्रम।
जय माटो जय देश, सबै मिलेर सफा गरौँ, ज्यान पनि बनाऊ। जय माटो।
जय माटो। ल ल, आज आधी घन्टा बढी गरियो यो सघाउने हुँदाखेरि।
जय माटो जय देश। आज हाम्रो जुन अप्रिय घटना घटेको जुन मृतकको सम्झनामा श्रद्धाञ्जली रूपमा आज देशव्यापी हाम्रो श्रमदान स्थगित छ।
ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल साउनको 16 गते शनिबार श्रमदान गर्ने दिन, तर आज देशव्यापी रूपमा चल्ने श्रमदान भने स्थगित रहेको छ। यो मधेसमा चर्किरहेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आजको श्रमदान स्थगित गरिएको छ भने हाम्रो नियमित बिहान 1 घन्टाको यो सामाजिक कार्य भने निरन्तरता दिने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो यो काम चाहिँ यति हामी गर्नेछौँ र आज देशव्यापी रूपमा चाहिँ स्थगित गरेका छौँ र आज उहाँले टी सर्ट पनि लाउनु भएको छैन।
जय माटो जय देश। आज हाम्रो जुन अप्रिय घटना घटेको जुन मृतकको सम्झनामा श्रद्धाञ्जली रूपमा आज देशव्यापी हाम्रो श्रमदान स्थगित छ। तर यो हाम्रो नियमित व्यायाम भएको नाताले 1 घन्टा त्यसको लागि हामी सुचारू गर्दैछौँ। जय माटो जय देश।
ल साथीहरू, हाम्रो प्रयास निरन्तर जारी छ। यहाँ अलिक अप्ठ्यारो खालको झार भएको हुनाले हामीलाई निकै समय लाग्दैछ, मेहनत लाग्दैछ। यहाँ फुलहरूलाई पनि हामीलाई स्थानान्तरण यहाँ गरिरहेछौँ। अव्यवस्थित थियो, अलिक व्यवस्थित गरिरहेछौँ। यस्तो चलिरहेछ। शनिबारको दिन सबैजना यसरी यो भुतखेल चौरमा आउँछ। यसलाई हाम्रो सफा राख्नुपर्छ भन्ने अभियान हो। ल तल इँटामाथि भएको दुबोहरूलाई चाहिँ हामी यो पिपलको बोटमा चाहिँ स्थानान्तरण गर्दैछौँ। यहाँ चाहिँ दुबो स्थानान्तरण भइरहेछ। ल मृतकहरूको नाममा चाहिँ हामीले पिपलको बोट पनि रोपेको छौँ दुईवटा, यहाँ एउटा छ, उपर एउटा छ। ल आज हामीले यहाँ यति मात्रै काम गर्न सक्यौँ, 1 घन्टाको समय। अलिक बिरुवाहरू झारहरू अप्ठ्यारो खालको भएको हुनाले। ल सर, आजको काम समापन।
जय माटो जय देश। हाम्रो यो नियमित फिजिकल तथा सरसफाइ श्रमदानको आज यही समापन भएको छ। एकदमै हामी कतिसँग सम्बन्ध छैन, के गर्यो भन्ने सम्बन्धको हामी नियमित अभ्यास गर्दै सबै जोड्नु होला। जय माटो।
ल धन्यवाद। नियमितको हाम्रो इफोर्टपछि यत्तिको सफा छ। अस्ति पुरा झारै झार थियो,